कैजलेमा जुन एउटा दुःखद घटना घट्यो त्यसमा हामी बिहानदेखि नै, म बिहानदेखि सुनेकोदेखि नै आएको छु। पाँचवटा घरको नोक्सान भएछ। मान्छेको ज्यानको नोक्सान भएन त धनको ठुलो नोक्सान भयो है। र धन्न भाग्यले कैजले बजार बाँच्यो, यही सबभन्दा ठुलो कुरो हो। फायर ब्रिगेड आइदिएछ है, गाउँले सबैले साथ दिएछन्, पुलिस प्रशासन आएर सबैले एउटा आगो चाहिँ बढ्न पाएन, तर नोक्सान चाहिँ ठुलो घट्यो। र यो सम्बन्धीमा हामी व्यक्तिगत हिसाबले, गाउँ समाज बसेर, पार्टीगत हिसाबले सबै मिलेर यसलाई यो जो नोक्सान भएकोलाई हामी समाजको अगाडि उभ्याउने र उहाँहरूको लाउने लुगादेखि लिएर अन्य फाल्टु कुरो केही छैन, खाने, बस्ने, सुत्ने, यो फर्स्ट गर्नुपर्ने काम, पहिलो गर्नुपर्ने काम यो विषयमा हामी आज दिनभरि बसेर समाजसँग बसेर सबै मिलेर त्यो विषयमा काम गर्नेछौँ। र सँगसँगैमा उहाँहरूको यो घरको जुन नोक्सानी भएको छ, जुन कुरो भएको छ, जिटिएमा एउटा डिपार्टमेन्ट छ, त्यो डिपार्टमेन्टको हाम्रो एक्स चेयरम्यान अनित थापाले अघि हाम्रो प्रिन्सिपल सेक्रेटरी अहिले जिटिएको एडमिनिस्ट्रेटरसँग पनि बात मारिदिनु भएछ र जानकारी गराइदिनु भएको छ र उहाँहरूलाई एप्लिकेसन गरिदिने जिटिएमा हामीले यहाँ जानकारी गराएको छौँ। र त्यस विषयमा त्यहाँदेखि पछि हामीले के के गर्नुपर्छ है, त्यस विषयमा हामी लागि परेर उहाँहरूले पाउने हक अधिकार, सरकारले दिने सहुलियतको निम्ति पूर्ण रूपले पछि लागेर आफै खेदिदिएर त्यसलाई दिलाउने जहाँसम्म म एउटा मिडियाको मार्फत एउटा वचन दिन्छु। एउटा यसलाई हामीलाई राजनीति गर्नु छैन, एउटा सेवाको भावनाले पनि उहाँहरूलाई परेको बेलामा हामी सहयोग गर्न तयारी छौँ।
विशेष गरेर अहिले बिहानदेखि नै अहिले हामी सबै विभिन्न सङ्घ संस्थाहरू, विभिन्न राजनीतिक पार्टीहरू, विभिन्न धार्मिक सङ्घ संस्थाहरू सबैजना आएर अहिले यो जुन चाहिँ कैजले बजारको यो जुन चाहिँ पाँचवटा घर छ, यो पाँचवटा घर क्षतिग्रस्त घरलाई अहिले हाम्रो स्वयंसेवीहरू, सबै स्वयंसेवीहरूले यसलाई सफा हुने काम हुँदैछ।
अरे।
अघि दाजुले भनिहाल्नुभयो, यो हामी राजनीतिदेखि माथि उठेर जति बेला जसलाई दुःख परेको छ यसलाई हामी सबैजनाले मिलेर यो कामहरू गर्नुपर्छ। र अहिले 9:30 मात्रै उहाँले भन्नुहुँदै थियो, एक्स चेयरम्यानले पनि प्रिन्सिपल सेक्रेटरीलाई भन्नुभयो भनेर। म स्वयंले पनि अहिले 9:30 डिएम दार्जिलिङलाई, जिटिए एडमिनिस्ट्रेटरलाई यहाँको जानकारी विषय लिएर मेरो बात भयो र तत्काल उहाँको जुन चाहिँ टिम छ, बिडिओ दार्जिलिङ पुल बजार ब्लक अनि उहाँको टिमहरूले आएर सर्भिस सुरु गरेर यहाँको के कति क्षति भएको छ त्यसको पनि सरकारलाई रिपोर्ट बुझाउने अनि तत्काल राहतको निम्ति अब यहाँको विभिन्न सङ्घ संस्थाहरू, विभिन्न धार्मिक अनुष्ठानहरू, राजनीतिक पार्टीहरू सबैजनाले आएर सहयोग गरिदिने हामी विशेष गरेर आह्वान गर्न चाहन्छौँ। यहाँ जति क्षति भएको छ यसलाई एउटा सरकारको पक्षबाट जे जति गर्नु सक्छ, अलिकति टाइम लाग्न सक्छ, आजको भोलि नहुनु सक्छ होइन। र त्यसले गर्दाखेरि अहिले हामी तत्काल रूपमा चाहिँ हामी हाम्रो क्षेत्रको सबैजनाले सहयोग गरेर उहाँहरूलाई एउटा राम्रो व्यवस्थित ठाउँमा राख्नु पर्ने सबैजनालाई सहयोग गरिदिने हामी अनुरोध गर्न चाहन्छौँ।
नमस्ते। यस कैजले गुरुङ समाजको प्रेसिडेन्ट हुनाले र एउटा के छ भने एउटा दुःखलाग्दो एउटा कैजले बजारमा हिजो आगलागी भएको छ र यसमा समय 1:45तिर यो आगो लागेको र हामी पनि त्यति बेला तुरन्त नै हामीलाई मेसेज पाएर हामी पनि आउँदाखेरि प्रायः नै भित्र आगो सल्किसकेको थियो र यसमा एकदमै दुःखलाग्दो कुरो छ, किनभने उहाँहरूको परिवारले एउटा आफूले लगाएको एउटा लुगा मात्रै लगाएर उनीहरूले निस्किनु, आफ्नो ज्यान बचाउनु भयो र यसमा उनीहरूको केही सबै कुरो नै क्षतिग्रस्त भइरहेछ र दुईवटा घर चाहिँ एकदमै टोटली नै गयो र एउटा चाहिँ घरलाई पनि ड्यामेज लागेको छ। यसमा चाहिँ म सबै कुरो भन्छु, यहाँ हाम्रो फायर ब्रिगेडबाट पनि आएर उहाँहरूले ठुलो सहायता गर्नुभयो। उहाँहरू नै आएर नै हाम्रो घर जो आगो लागिरहेको थियो त्यसमा चाहिँ निभाएर चाहिँ एकदमै सक्सेस पनि गरे। र कतिपय कारणहरू छ र कस्तो भने उहाँहरूलाई आउनुको लागि 20 मिनटमा लाग्यो, प्रायः 20 मिनट जस्तोमा आइपुग्यो। र अझै पनि यो बाटोको एकदम हाम्रो एकदम नाजुक भएकोले गर्दाखेरि एकदम यो बाटो राम्रो नभएको कारणले गर्दाखेरि उनीहरूलाई 20 मिनट लाग्यो। यदि बाटो राम्रो भइदिएको भए यो कैजलेदेखिको बिजनबारी राम्रो बाटो भइदिएको भए उनीहरूलाई 10 मिनट पनि लाग्ने थिएन होला। यसमा चाहिँ के भन्न चाहन्छु भने यदि त्यो उहाँहरू छिटो आइदिएको भए त्यो दुईवटा तिनवटा घरलाई ड्यामेज पनि हुन्थेन होला, कि त एउटै घर भेट्दै भेट्दै उनीहरू आधामा पनि उनीहरूले निभाउनु सक्सेस हुन्थ्यो। यो चाहिँ एकदमै यो बाटोको जीर्ण अवस्थाकोले गर्दाखेरि उहाँहरूले तर पनि आएर उहाँहरूले गरिदिनु भयो। यसमा हामी धेरै नै उहाँहरूलाई हामी गाउँघरको सबैबाट नै उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ।
र हाम्रो जति पनि यस च्यानल हेरेर बस्नुभएको छ, सबै जो पनि संस्थाहरू हुनुहुन्छ, जो पनि समाजहरू हुनुहुन्छ, उहाँहरूले पनि यो हेरेर चाहिँ उहाँहरूले आर्थिक यो एउटा सहयोग गरिदिनुहुन्छ भने हामी यो कैजले सम्पूर्णवासीले यही निमन्त्रण गर्छौँ।